Hello guys, welcome to my another reaction vlog.
Family होस् भनेर झार्न पनि नपरोस् प्लिज है। म चाहिँ झारिदिन्छु फेरि है, कसम भनेको। आइज सबैजना हो है, म एक्लै होइन, म एक्लै एक्लैजना, तिमीहरू कतिजना आउँछ, सबैजना आउँछ, म झारिदिन्छु, कसम झारिदिन्छु।
होइन, लेजेन्ड दाइलाई लागि भन्नुभयो, कतिसँग लड्नुभयो भन्नु न तपाईँहरू।
हिन्दी
अब हामी नै पनि अब कति लड्दा लड्दा चाहिँ भाइ बुहारीकै लागि त भनेको नि, कसैले नराम्रो नसोचिदिनु होला लेजेन्ड दाइलाई नि, भाइकै लागि भन्नु भन्नु।
नराम्रो सोचेको केही पनि फरक पर्दैन हो मलाई त। के त्यस्तो नराम्रो, मलाई त नराम्रै नराम्रो सोच्छ कि म राइट बोल्छु, सत्य बोल्ने मान्छेहरू, राइट कुराहरू गर्ने मान्छे राम्रो हुँदैन क्या, थाहा छैन? त्यो डजन्ट म्याटर, त्यो के हुँदैन कि।
तर नि लेजेन्ड भाइ, त यो कुराहरू मान्छेले कहिले नै यो बुझ्नुपर्छ कि होइन, कति गरेको छ होइन, मलाई कति गरेको छ, यो फ्यामिलीले कस्तो गरेको छ, तर त्यसको अपडेट पनि अलिकति भोलि यो भएन भने उनीहरू काहीँ पनि हुँदैनन् क्या, तल झर्ने अवस्था नै आउँछ है। एउटा कुरो यति ठिकै छ, हामीलाई केही मतलब भएन, हाम्रो आफ्नो फ्यामिली छ, हामी आज छ भोलि छैन, हामीलाई त्यो मतलब छैन। तर जसले माया गर्छ उसले गर्छ, त्यो कुरा हो। उनीहरूको पर्सनल मामला जति जे भए पनि मिडियामा त यो फ्यामिलीहरूसित त भएको छैन नि त। एटलिस्ट फ्यामिलीहरूसँग आएर हेलो हाई गरिदियो भने त सकिगयो नि त, पछि उसलाई नि काम लाग्छ, उसलाई फाइदा हुन्छ।
होइन, हिजो यस्तो भन्दा यस्तो हो अनमोल दाई, हिजोको दिनमा ए फ्यामिलीलाई चाहिँ त्यो फ्यामिली मेरो फ्यामिली मेरो सर्वा सर्वा भन्ने, अनि अहिले आफूलाई त्यो पर्दाखेरि चाहिँ त्यो गर्नु हुँदैन नि त, होइन र?
हो नि, 100% राइट हो नि। अहिले
त्यतिसम्म सेल्फिस पनि हुनु हुँदैन क्या, त्यतिसम्म सेल्फिस चाहिँ हुनु, मान्छेको हरेक कुराहरूमा स्वार्थ हुन्छ, हरेक म पनि राइट हुन्छु, म पनि राइट बोल्छु भन्ने कुराहरू हुँदैन कि, म पनि गलत हुन्छु, म पनि गलत बोल्छु होला होइन, मलाई पनि औँला उठाउनु पाउँछ मान्छेहरूले, तर यसको मतलब यो होइन कि स्वार्थी पनि यति अति स्वार्थी हुनु हुँदैन के, अति स्वार्थी हुनु हुँदैन कि।
टोटली
हामीले चिट्टापट्टा खोल्नु पर्यो भने है, चिट्टापट्टा खोल्नु पर्यो भने गाह्रो हुन्छ कि। मसँग त हरेक कुराहरूको प्रुफ छ कि।
त्यही त लेजेन्ड यस्तो क्या, अहिले सबैको भाइले उयो पाएको बेलामा मान्छेले उयो नगरेर गुमाएपछि त्यो उयो गरेपछि के भन्नु न तपाईँ आफै, अब गुमाएपछि त्यो चिज खोजेर पाइन्छ फेरि।
अँ है, छोरीको कुरा भाइले नगुमाओस् भन्ने कुरा मेरो छोरीको।
मलाई त त्यही हो, अब सबैको माया पाउनुहोस् नगुमाउनुहोस् हो किन भन्नु न।
होइन, त्यो भाइको इज्जत त थाहा छ तपाईँहरूलाई, त्यो भाइको इज्जत नि नेपालको नेताभन्दा ठुलो होइन, राजाभन्दा ठुलो होइन, एकछिन है, नेपालको नेताभन्दा ठुलो, राजाभन्दा ठुलो होइन, कुनै पनि कलाकार एउटा आर्टिस्ट नेपालको चलेको हिरोभन्दा हिरोनीभन्दा त्यति धेरै मानेको मान्छेको बुढाबुढीदेखि लिएर बच्चा बच्चीदेखि लिएर होइन, हरेक मान्छेहरूले चाहेको मान्छेहरू कि उनीहरू भनेको त्यतिसम्म मान्छ कि, त्यतिसम्म क्रेज अझसम्म नेपालमा मैले कसैको पनि देखाएको थिइनँ कि, कसैको छैन
त्यही त नेताले त्यत्रो प्रधानमन्त्रीले त्यस्तो उयस गरेको। हजुर।
तर एउटा के बाबु, भ्युवर्सहरूबाट केही कमजोर भएको छैन नि बाबु नानीलाई त, उनीहरूको फ्यामिलीबाटै कमजोर भएको हो, तर भ्युवरहरूलाई त मनाइराख्नु पर्यो।
कि त्यति क्रेज। एकछिन है, भएको छैन, भएको छैन, भएको छैन। त्यति धेरै क्रेज त कुनै पनि त्यो एलिजाबेथको पनि भएको थिएन होला, कुनै पनि राजा रानीको भएको थिएन होला कि,
हो नि, हो नि, हो हो,
बुझ्नुभयो नि? कुनै पनि राजा रानीको कुराहरू त्यतिसम्म उनीहरूको यति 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 रेस्पेक्ट र यति यति इज्जत कमाएको छ नि त्यो भाइले,
म त एउटा दुःख के लाग्छ भने अब भ्युवरहरूले कहिले पनि उनीहरूलाई दुःख दिएन क्या, ए लडेर हुन्छ कि कमेन्टमा लडेर हुन्छ कि होइन, खुसी पारेर हुन्छ कि, सबैले
बुझ्नुभयो नि?
अनि त्यो कति लड्यो भन्नु न, उयो कमेन्टमा लड्दा नि तेरो नानीको फोटो उठाउँछु तेरो उयो भनेर कति कति लड्यो नि, तर के गर्नु भाइले देख्नु भएन फेरि।
गरिरहेको हुन्छ कि।
होइन।
के गरिरहेको छ भनेर अझै पनि केही भनेकै छैन नि यहाँ त।
छँदै छैन नि भनेको। अब के के छ भन्नुपर्ने त
छैन नि।
त्यस्तो क्या भन्नुपर्छ क्या, भ्युवर्सलाई गुमरामा राखेर के गर्नु भन्नु न। तपाईँहरूले सम्झाउनुहुन्छ सम्झाउनुहुन्छ अनि भोलिपल्ट टक्क उयो हुन्छ, बरु अगाडिदेखि भाइ बुहारीले आएर भाइले आएर भन्नु नि बरु नि, मलाई त्यस्तो लाग्छ हौ।
होइन, भन्दै हुन्छ त मलाई चाहिँदैन कुनै आयुष फ्यामिली भन्दै सकिगयो नि, चाहिँदैन, तपाईँहरू आफ्नो गर्नुहोस्, हाम्रो नाम नलिई भन्ने सक्यो सक्यो
त्यही त चाहिँदैन भनेर सकेपछि भन्नु मात्र नि, आफ्नो बाटो लाग्छ, याद पनि उयो अब याद भए पनि मनमै हुन्छ अब के गर्नु।
सक्यो सक्यो। हामीलाई चाहिँदैन आयुष फ्यामिली, यो फ्यामिली, तपाईँहरू यस्तो कुरा नगर्नुहोस्, आजदेखि हाम्रो सम्बन्ध छैन भने सकिगयो नि। हामी आउँदैनौँ पनि, हामी बोल्दैनौँ पनि।
होइन, यस्तो हो, यस्तो होइन, यस्तो चाहिएन चाहिएन भनेर हुँदैन नि त। यो आयुजी फ्यामिली अब युज गर्ने जेलसम्म गर्ने होइन, खेलाउनसम्म खेलाउने, अनि चाहिएन भनेर चाहिँ अनि कहाँ छोड्छ त?
तर उयो सबै हेर्नु है, अब माया गर्ने मान्छे नै हेटर भएर निस्किन्छ नै, उयो यस्तै हुँदै गयो भने।
छोड्दैन नि त। यहाँ त
अनि त्यतिखेर गाह्रो।
बुझ्नुभयो? यस्तो एकछिन एकछिन बहिनी, एकछिन नबोल न, एकछिन नबोल, मेरो चलाएन सुन्नु। यस्तो हुन्छ कि कस्तो भन्दाखेरि चाहिँ यहाँ हामीले कुनै पनि हेट गरेर नेगेटिभिटी फैलाउनको लागि भनेको होइन। हाम्रो यहाँ जम्मा 221 जना मान्छे छ, हाम्रै मान्छेहरू पनि छ कि है, बुझ्यो नि, हाम्रै मान्छेहरू छ, त्यो छ। तर एउटा छोराले गल्ती गर्छ भने बाबुले सम्झाउँछ, बाबुले गल्ती गर्छ भने गर्छ कि, त्यो कुराहरू भन्छ कि। तिमीहरू हेटर, हेटरै हो भाइ, हेटरै हो। यो आयो फेरि भेडा टोलीबाट, के भेडा टोलीबाट आयो कि महाभेडाबाट आयो है? मैले चाहिँ आयोजकको मान्छेहरूलाई चाहिँ महाभेडा बनाएको छु नि त, अलि एकदमै पोजिटिभ भन्ने मान्छेहरूलाई चाहिँ एकदम महा एउटा कि एउटा भेडा हुन्छ, ए भेडाहरू टोली भनेको त डेढ फुटे गाइनेको टोली, अनि यता आयोजकको टोली भनेको चाहिँ महाभेडा, महाभेडा।
हामी चाहिँ भेडा होइन, हामी महाभेडा होइन है, हामी त सास सबभन्दा पहिला हामी नै पुगेको हुन्छ बाबुलाई कसैले केही गर्यो भने।
होइन,
तर सम्झाएको यो चाहिँ
आउनु पऱ्यो, क्लियर गर्नु पऱ्यो।
भनेको कुरो सही पनि एउटा हिसाबले होइन, आक्रोश त हुन्छ, सबै कुरो हुन्छ होइन। अब के हो भन्दाखेरि नि अब हामीले अब यसरी अब लाइभमा आएर यसरी भनिराखेर जुन मेन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यदि मनैदेखि सोचिदिनु भएन भने भन्नुको अर्थ रहँदैन क्या, बुझ्नुभयो नि, भन्नुको अर्थ रहँदैन। तर कुरो के हो भन्दाखेरि नि अब सकेसम्म अझै म त ठान्छु कि अझै कुनै मान्छेहरू त्यत्तिकै नजिकको मान्छेहरू छ, भेट्न सक्छ, फोनमा कुरो गर्न सक्छ भनेदेखि होइन, 2-4 घन्टा, 2-4 दिन, 2-4 हप्ता अझ यस्तो बिताउने कोसिस गरेर अलिकति मेच्योर मान्छेहरू क्या, जस्तो अब मानिलिउँ कि मैले यस्तो मान्छेहरू पनि देखेको छु हाम्रो सोसाइटीमा नि, यो के अरे बुलिङ र हेरासमेन्ट भनेको त केही पनि होइन के, मान्छेलाई के अरे कपाल खुइलाएर नाङ्गो बनाएर जुत्ताको माला लगाएर गाउँ पनि रिगाएको देखेको छु। त्यति हुँदाखेरि पनि त्यो मान्छे सर्भाइभ गरेको छ क्या, गरेको हुन्छ क्या, किनकि मान्छेको जिन्दगीमा च्यालेन्ज आउँछ, त्यो च्यालेन्जलाई चिर्दै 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 जाने हो क्या। लड्न पर्ने ठाउँमा लड्ने हो, रुनु पर्ने ठाउँमा रुने हो, हाँस्नु पर्ने ठाउँमा हाँस्ने हो, साथ खोज्ने ठाउँमा साथ खोज्ने हो के। हरेक समाजमा हरेक कदममा मान्छे धेरै भेटिन्छ, धेरै भेटिन्छ, कुनै राम्रो भेटिएला, कुनै नराम्रो भेटिएला, त्यो आफ्नो ठाउँमा छ। तर राम्रो मान्छे र साथ दिने मान्छेलाई साथ लिँदै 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 यसरी जाने हो। र मैले समाजमा यस्तो मान्छेहरू छ त्यति साह्रो हेरासमेन्ट र बुलिङ भएको मान्छेहरू पनि सर्भाइभ गरेको छ होइन, पर्सनल्ली मैले देखेको छु होइन, उनीहरूलाई मैले हेल्प पनि गरेको छु। त्यस्तो मान्छेहरूलाई जिन्दगी यतिमै सीमित हुँदैन र यतिमै रहँदैन, मान्छेमा आइपर्छ कुनै कुनै मान्छेको अब भन्छ नि हामी त धेरै के अरे एस्ट्रोलोजीमा अनि के अरे हाम्रो संस्कार संस्कृतिमा विश्वास गर्ने मान्छे हो। मान्छेको टाइम खराब हुनसक्छ, दिन खराब हुनसक्छ होइन, कुनै कुनै सानो सानो कुरोले गर्दाखेरि पनि जिन्दगीमा ठुलो ठुलो आँच आउन सक्छ र त्यही आँच आएर त्यसलाई नै के अरे चिर्दै उस गर्दै गर्दा त्योसँग लड्दै लड्दै जाने हो भने भोलि सर्भाइभ गरेर फेरि हाम्रै के अरे उसमा छ त के अरे महामूर्ख कालिदास पनि त राम्रो कवि बनाएको थियो त, हो कि होइन? यो त ध्रुव सत्य कुरो हो नि। त्यसैले हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ सबै कुरो। एकले अर्कालाई यसरी चाहिँ हामीले मात्रै भाइ बहिनीमा त्यति साह्रो गाली गलौज गर्नुभन्दा म त त्यस्तो त कहिले मुखबाट निक्लिँदैन, गर्ने भन्दा नि अब सकेसम्म उहाँहरूसँग नजिकको मान्छे हुनुहुन्छ होइन,
होइन, हामीले भाइ बुहारीलाई गाली गरे होइन बाबु, हामीले चाहिँ भ्युवरहरूलाई नआत्तिनु।
मोटिभेसन होइन, मोटिभेसन दिनुपर्ने के यस्तो के हेर्नु न आन्टी, उहाँहरूले सोच्न नसक्ने अवस्था नि त हुनसक्छ नि, के थाहा, हामीले बुझेका छौँ र यस्तो
आज धेरै छटपटेको भएर मैले बोर्ड खोलेको कारण चाहिँ है।
यस्तो यस्तो ब्रदर, यता सुन्नु, यता सुन्नु, मेरो एकछिन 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 गोर्खे ब्रदर, यस मेरो सुन्नु है।
कुरो बुझ्न नसक्ने पनि त अवस्था हुनसक्छ, हुनसक्छ नि।
है, यो त झेले ल्याम्टे, यो के अरे त्यो, के अरे त्यो खुर्सानीको बोटमा त्यो खुर्सानीहरू पनि त्यो च्याम्टी परेको कुराहरू नगर्नु कि तपाईँले। त्यो के अरे त्यो यो भयो त्यो भयो गाह्रो भयो के भयो, दुई दिन भएको छ, 2 महिना, 2 मन्थ, 2 महिना भइसक्यो कि।
मैले बुझेँ, हजुरले, मैले त भने नि हजुरले भनेको कुरो नि सही त सही हो कि एउटा हिसाबले हेर्ने हो भने, तर एक्चुअली यो तपाईँलाई थाहा छ, सुन्नु न, एक्चुअली रूपमा पनि त थाहा छैन कि उहाँहरू एकदमै के अरे
एउटा हिसाबले होइन, मैले भनेको कुराहरू 100% राइट हो, त्यो रियल हो। तर त्यो यता सुन्नु, यता मेरो सुन्नु, पहिला सुन्नु है। कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई सत्य कुराहरू पच्दैन के, सत्य कुराहरू पच्दैन, ठाडो कुराहरू पच्दैन, त्यही मात्र हामी एकदम बहकिएर होइन, लहलहीमा लाएर बहकिन्छ कि।
हामीले नेगेटिभिटी फैलाएको छैन, हामीले एउटा गाइड गरेर एउटा घरको, तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु होइन। तपाईँको बुढीले, तपाईँको छोराछोरीले, तपाईँको आमाले, तपाईँको बाउले तपाईँले के तपाईँलाई गाली गर्यो भने, तपाईँलाई सम्झायो बुझायो भने तपाईँले चाहिँ यो मेरो बाउ नै होइन, मेरो छोराछोरी नै होइन भन्नुहुन्छ? भन्नु त।
त्यो त हो होइन ब्रदर, यहाँ सुन्नु है, मैले मेरो आँखाले
भन्नुहुन्छ कि भन्नु त्यो भन्नु त। मेरो बहिनीले मलाई भोलि दिन मैले गल्ती गरेँ भने, मेरो भाइले मेरो बहिनीले केही कुराहरू भन्छ भने मैले त्यसलाई बुझ्छु नि त, चाहे उसले नराम्रै भनोस्, मलाई गाली नै गरोस्, जेसुकै ए तँ यस्तो गरिस् है भन्, उसले मलाई सम्झाएको भनेर लिनुपर्छ कि, बुझ्नुभयो नि।
देखेको कुरो ब्रदर, एकछिन एउटा कुरो एकछिन सुन्नु न,
अनि यहाँ कुनै पनि ए गाह्रो होला बुझ्नुपर्छ, के बुझ्नु, के चाहिँ बुझ्नु पर्यो अब चाहिँ?
होइन मेरो पोइन्ट यो हो क्या ब्रदर, यहाँ सुन्नु न एउटा कुरो,
हिजोको दिनमा चाहिँ होइन, यता सुन्नु, मेरो कुरा सुन्नु होला, झगडा हुन्छ, एउटा रिलेसनसिपमा झगडा हुन्छ, सबैको हुन्छ, बुढाबुढीमा झगडा हुन्छ, फ्यामिलीमा झगडा हुन्छ, तर मान्छे यो कुराहरूलाई चाहिँ कस्तो, यो कुरा यो भाइ अस्ति अहिले भाइ बुहारी लाइभ आएको छैन, यो कुरा भाइ बुहारी लाइभ नआएर तिमीहरू सेल्फी सो लाइभ, म त हेर्दा पनि हेर्दैन लाइभ त भाइ, बुझिस् नि।
यहाँ सुन्नु है ब्रदर, म एउटा कुरो के भन्न खोजेको
एकछिन मेरो सुन्नु पऱ्यो, मेरो सुन्नु, तपाईँ नबोल्नु एकछिन, म्युट बस्नु ल भाइ, मेरो सुन्नु पछि बोल्नु तपाईँ।
मैले सुनेको एकछिन पख्नु न, एकछिन पख्नु न,
सम्झाउने तरिका भएन अरे, हाम्रो तरिका यही हो, तरिका यही हो, बुझ्यो नि। यो गरेर सम्झाउँदैन हामीले, कति कति कहिलेसम्म सम्झाउने हामीले राम्रो तरिकाले? पब्जी चाहिँ 24 आवर खेल्छ, पब्जी खेल्ने कति गिफ्टिङ गरेको छ थाहा छ, चिट्टा पिट्टा चिट्टा पिट्टा हामीले निकाल्नु परेको, हामीले साँच्चै हेटर्स नै, म चाहिँ हेटर्सै भएर निक्लिनु परेको, फेरि कन्ट्रोल गर्न सक्दैन है, कन्ट्रोल गर्न सक्दैन फेरि है। तिमीहरू भन्छ नि मलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन साँच्चै भनेको। तिमीहरू हजार लाखौँ करोडौँ भए पनि मेरो बोलीमा चाहिँ म चाहिँ के के निकालिदिन्छु निकालिदिन्छु कि फेरि त्यहाँ जात, धर्म, पैसा, ह्युमेनिटी होइन, म्यानुपुलेट, आमा बाउ हजुरआमा सब निकालिदिन्छु मैले फेरि त्यहाँ है, बुझ्यौ नि।
त्यस्तो त गर्नु हुँदैन ब्रदर, जतिसुकै
हरेक कुराहरू छ के। यता एकछिन एकछिन तपाईँ गोर्खे ब्रदर, तपाईँ एकछिन म्युट, तपाईँ म्युट बस्नु, तपाईँ मेरो कुरो सुन्नु पहिला, मेरो कुरो सुन्नु कि पहिला, बुझ्यौ नि। यो टु मच भयो कि यो कस्तो भन्दाखेरि चाहिँ म अलिकति लाउड बोलेर नराम्रो भएर बोलेको तिमीलाई राम्रो हुन्छ भने राम्रो होस् के, बुझ्यो नि, राम्रो होस् के, राम्रो होस्, बुझ्यो नि। यहाँ जात, धर्म, कल्चर होइन, ह्युमेनिटी स्युमेनिटी, फुले सुले के के मान्छेहरू जम्मा भएको छ नि त होइन। दुइटै हामीले हिजोको दिनमा के भनेर तारिफ गरेको भन्दाखेरि चाहिँ यस्तो फ्यामिली, यस्तो बाबुआमा बुझ्ने अन्डरस्ट्यान्डिङ बाबुआमा, यस्तो फ्यामिली भनेर हामीले सपोर्ट गरेको मान्छेहरू हो कि, बुझ्यो नि। हामीले यतिको सपोर्ट गरेको होइन। सोसियल मिडियामा आएर चाहिँ ह्युमेनिटी म्याटर्स भन्ने, अनि प्राइभेटीमा चाहिँ प्राइभेटमा गएर चाहिँ नाना थरी कुरा गरेर हुन्छ,
राइट राइट, सही कुरो भनेको हो।
अनि भ्युवर्स चाहिँ म मात्र, म होइन कि, म मेरो दिदीबहिनीको लागि बोलेको। एउटा दिदीले चाहिँ सुसाइड गरेको, सुसाइड गर्नलाई उसको दुईवटा छोराछोरी छ होइन, सुसाइड गर्नलाई बाध्य भएको थियो कि। अनि त्यो उनीहरू चाहिँ पैसा कमाइराखेको छ, गरिराखेको, उनीहरू चिलमा बसिराखेको छ। अनि मेरो त्यो दिदीबहिनीलाई मलाई मार्न दिने, उसलाई मलाई मार्न दिने, उनीहरू मान्छे होइन? हँ? उनीहरू त्यो दिदीलाई चाहिँ, त्यो दिदीलाई मलाई मार्न दिने, मर्न दिने मैले? मेरो अन्टीले कल गरेर सम्झाएर बुझाएर हामीले ज्यान पनि बचाएको छ हौ। ज्यान मात्र होइन, हामीले प्राइभेटीमा गएर हामीले कतिपय भाइ, त्यो भाइको कतिपय नेगेटिभिटी कुराहरू भएको ठाउँमा कल गरेर झगडा गरेर, इभन पत्रकारसँग म झगडा गरेको छु। तर हामीले कहिले पनि अझसम्म हामीले कहिले पनि ब्रडहरूमा भनेको छैन त्यो कुराहरू। अनि प्राइभेटमै हामीले कतिपय नेगेटिभिटीहरू, त्यो एउटा पत्रकार के भने एउटा म्युजिसियन मान्छेले भाइको आइडी बनाएर के के बनाएर हालेको, त्यो त्यतिसम्म गएको छ। पर्सनली भेट्न पनि गएको छ मान्छेलाई यार, अन्टी खुद गएको छ, त्यतिसम्म गरेको छ हामीले उनीहरूको लागि चाहिँ के। तर मलाई के नराम्रो लाग्यो भन्दाखेरि चाहिँ एउटा कुनै पनि एउटा फ्यान होइन, कुनै पनि माया गर्ने मान्छे चाहिँ सुसाइडसम्मको एटेम्प गर्न कोसिस गर्यो कि।
मान्छेको लाइफ भनेको खेलाउन खेलाउन हो भनेको कि होला, उनीहरूले हामीलाई माया गर्छ, रेस्पेक्ट गर्छ, त्यो आफ्नो ठाउँमा छ के। तर यहाँ कसैको ज्यान त जानु भएन नि त, यहाँ कसैको ज्यान जानु भयो त? कसैको लाइफभन्दा ठुलो मान्छे कोही हो? मेरो लाइफभन्दा ठुलो मान्छे कोही हो? हँ? दुईजना दिदीहरू चाहिँ होइन डिप्रेसनमा गएर, एकजना उसको बच्चा सानो सानो 5 वर्षको र 6 वर्षको बच्चा छ, उसले छतमा गएर सुसाइड गर्न एटेम्प पनि गरिसकेर त्यो भइसकेर पनि हस्पिटलमा भएको मान्छेहरू हो, त्यतिसम्म भएको छ मान्छेहरू। अनि हामी चाहिँ बी पोजिटिभ, बी पोजिटिभ, के को बी पोजिटिभ? बी पोजिटिभ अब चाहिँ बी पोजिटिभ भन्दै नआइज है, मेरो ब्लड खोल्छ भोलिबाट चाहिँ होइन, मजाले मजाले ठोक्छु म त्यहाँ। मैले जात, धर्म, ह्युमेनिटी स्युमेनिटी सबै निकाल्छु, अनि मसँग डिबेट गर्न आउनु ल भाइ बहिनीहरू सबैजना, आइबिजेको मान्छेहरू चाहिँ मसँग डिबेट गर्न आउनु भोलिदेखि चाहिँ, साँच्चै भनेको,
होइन होइन, त्यस्तो त नगर्नु,
साँच्चै भनेको भोलि चाहिँ डिबेट गर्न आउनु के, जात, धर्म होइन, ह्युमेनिटी स्युमेनिटी निकालिदिन्छु म
भोलि छोडिदिनु होइन, जतासुकै जाऊ जेसुकै गर भन्ने त्यस्तो चाहिँ नगर्नु।
यस्तो क्या,
कसम।
यस्तो हो क्या गोर्खे भाइ, एकतर्फा मात्रै माया हुँदैन क्या, दोहोरो चाहिन्छ। एक हातले ताली बज्दैन नि भाइ। अस्ति त्यो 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 दिदी बहिनीलाई केही भइदिइहालेको भए त्यसको जिम्मेवार कसले लिन्थ्यो?
बज्दैन बज्दैन, त्यो त बज्दैन,
मरेको भए के हुन्थ्यो? तिमीलाई जिम्मा लिन्थ्यो मुजीहरू?
अँ अँ कसले लिन्थ्यो?
तिमीलाई जिम्मा लिन्थ्यो?
मान्नुहुन्छ नि, कोही मान्छे हुन्छ आइडल हुन्छ नि, आइडल मान्नु र गड मान्नुमा फरक हुन्छ कि। कसैलाई भगवान्को दर्जा चाहिँ नदिनु है, म चाहिँ त्यो भन्छु। एउटा तपाईँ कसैलाई सपोर्ट गर्नु, सुन्नु न मेरो कुरा, तपाईँ कसैलाई सपोर्ट गर्नुहुन्छ भने त्यो सपोर्टको नाममा होइन, त्यो एउटा गडै बनाउने काम चाहिँ नगर्नु के।
त्यस्तो त गर्नु हुँदैन, कता न कटिन्छ फेरि त्यस्तो विचार गर्नु
त्यस्तो हुन्छ किन कति बेला कस्तो हुन्छ भने आफू पनि रङ भइरहेको हुन्छ क्या मान्छे कुनै कुनै कुरामा। अनि कुनै पनि मान्छेले जब केही कुराको सत्य बोल्छ नि, त्यो सत्य बोल्नु भनेको कहिले पनि गिराउनु हुँदैन कि, त्यसले सपोर्ट नै गरेको हुन्छ, त्यो मान्छेलाई पछि थाहा हुन्छ क्या कुरा। तपाईँ एउटा भन्नुहुन्छ कि म एउटा अन्धभक्त हो होइन, म जस्तो भए पनि होइन we love आइजे जस्तै मान्छेले भन्छ होइन, कुनै पनि हालतमा हामी यस्तो गर्छौँ, नेगेटिभ भए पनि हामी साथ दिन्छौँ भनेपछि त्यो कसरी भयो त? त्यो त माया भएन नि, तपाईँको भएन नि त। मान्छेले के भन्छ भने, सुन्नु न तपाईँ, अब कोही कुरा नेगेटिभ पनि देखिरहेछ, केही कुरा इम्प्याक्टफुल पनि देखिरहेछ, त्यसले नेगेटिभ इम्प्याक्ट गइरहेछ भने चाहिँ मान्छेले बोल्यो भने ए यो मान्छे हेटर हो होइन, यो मान्छे आइजे होइन, रियल माया गर्ने मान्छे चाहिँ अर्कै खालको हुन्छ अरे, त्यस्तो कुराहरू पनि गर्छ क्या।
त्यस्तो भन्न खोजेको नि मैले होइन।
रियल मान्छे कस्तो हुन्छ भने जुनसुकै स्थितिमा पनि नेगेटिभ कुरा भयो भने, केही कुरा नराम्रो भइरहेछ भने त्यसमा पनि उभिनु पर्ने रे के, त्यस्तो मान्छे चाहिँ रियल माया हुन्छ। तर एक्ज्याक्टली अपोजिट हुन्छ क्या। तपाईँले होइन कसैलाई साँच्चीकै माथि उठाउन चाहनुहुन्छ भने तपाईँ सत्य बोलिदिनु के, त्यो हो कि त्यो हो नि त। अहिले तपाईँलाई लाग्छ होइन कि अलिकति ऊ गयो, अलिकति रुट गयो होइन, अलिकति स्ट्रेट गयो, तर त्यसले वर्क गर्, त्यो भनेको तपाईँको लङ लास्टिङ हुन्छ, त्यो असली आइजे हो, मतलब माया गर्ने मान्छे। अब यस्तो कुरालाई होइन अब यिनीहरूले अब त्यो सही तरिकाले लान्छ, तर अहिले जति।
त्योभन्दा सायद त्योभन्दा चाहिँ माथि हामीले सोचेको छौँ होला है। बाहिर गरेको लागि उनीहरूको भविष्य राम्रो होस्, उनीहरू अगाडि बढोस् भनेर हामीले त हमेसा प्रे गर्दै आएको अब 3 वर्ष हुन लागिसक्यो यसरी होइन। अनि त्यही हो, हामीले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जति पनि अहिले छ आयोजक जनतामा त हिजोको दिनहरूमा त कति थियो कति थियो है।
अहिलेलाई चाहिँ सकेसम्म सबैजनाले साथ दिनुहोला, सबैजनाले माया गरिदिनु होला। उहाँहरूलाई कति राम्रोसँग जिन्दगी सम्हालिरहनु भएको थियो, कति राम्रो भइरहेको थियो, यो के कारणले हुन गयो? तर ठिकै छ, अब खासै केही पनि उ त भएको छैन, भन्नेको मुख त थुन्न सकिँदैन। तैपनि अचेल अहिलेलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सबैजना, टेक केयर, बाई बाई। अहिले जनता पनि सबैजना आफ्नो ख्याल गर्नुहोला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।